नेपालमा तस्करहरूले कहिले सुन गाल्ने कारखाना चलाउने गर्छन् त कहिले विदेशी मुद्राको अवैध कारोबारका लागि ट्रकको प्रयोग गर्छन्। सुन तस्करीले थिलथिलो पारेको मुलुकमा ठूलो मात्रामा विदेशी मुद्रा तस्करीको नेक्ससले फेरि नयाँ तरङ्ग पैदा गरिदिएको छ। अमेरिकी डलर र युरोको तस्करी चीनतर्फ हुन लागेको बेला प्रहरीले 25 करोड रकम बरामद गर्यो। ठूलो मात्रामा प्रहरीले बरामद गरेको विदेशी मुद्रा फुच्चे भनिने कुशाङ तामाङले ट्रकमा लुकाएर लैजाँदै थिए। यो रकम चीनतर्फ जान लागेको सूचना प्रहरीले पाएपछि टोखा नगरपालिका 2 झोरबाट पक्राउ गर्यो। सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 1 निवासी कुशाङ परिवारसहित काठमाडौँको गोकर्णेश्वर नगरपालिका 2 मा डेरा बस्दै आएका थिए। उनले चलाएको ना 7 ख 1652 नम्बरको ट्रकका धनी समेत उनी आफै भएको बताइएको छ। विदेशी मुद्रा ओसार पसारका लागि फुच्चेले ट्रकलाई झण्डै 3 साता ग्यारेजमा राखेको प्रहरीको दावी छ। ग्यारेजमा ट्रक राखेर उनीहरूले पैसा लुकाउन प्लस बटन नै बनाएको देखिन्छ। यसले पनि नेपालमा हुने अवैध विदेशी मुद्राको ओसार पसारको स्थितिलाई उजागर गरेको छ। अहिले प्रहरीले पक्राउ गरेका फुच्चे अवैध धन्दामा फेला परेको पहिलो पटक भने होइन। यसअघि उनी सुन तस्करी कसुरमा जेल सजाय भुक्तान गरिसकेका व्यक्ति समेत हुन्। अवैध मुद्रा ओसार पसारको ग्राफ डरलाग्दो। नेपालमा हरेक महिना औसतमा 62 लाख भन्दा बढी अवैध विदेशी मुद्रा बरामद हुने गरेको तथ्याङ्क भेटिने गरेको छ। प्रहरीले बरामद गरे यस्तो रकम वृद्धि हुने क्रम चलिरहेको छ। प्रहरीका अनुसार यो आर्थिक वर्षको फागुनसम्ममा विभिन्न ठाउँबाट 5 करोड भन्दा बढी अवैध विदेशी मुद्रा बरामद गरेको बताइरहेको छ। यस्तो कारोबारमा प्राय विदेशी नागरिक पक्राउ पर्ने गरेको पाइन्छ, तर अहिले फुच्चे ठूला मात्रामा अवैध विदेशी मुद्रासहित पक्राउ परेपछि मालिक खोज्नु पनि आवाज उठ्न थालेको छ। संसदमा उठ्यो आवाज। ठूलो मात्रामा अवैध विदेशी रकम बरामद भएपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपाल तस्करहरूको ट्रान्जिट पोइन्ट बनेको हो भन्दै सरकारमाथि प्रश्न गरेको छ।
हिजो मात्र टोखाबाट युरो र डलर गरेर करिब 25 करोडको रकम बोकेको ट्रक बरामद भएको छ। सभामुख मार्फत म सरकारलाई सोध्न चाहन्छु, के नेपाल तस्करहरूको ट्रान्जिट पोइन्ट बनेको हो? यस्तो स्थितिमा सरकारले नेपाली जनताहरूको सहनशीलताको परीक्षा धेरै नल्याओस्। म यो सरकारलाई चुनौती दिन चाहन्छु र म अनुरोध पनि गर्न चाहन्छु।
यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले काठमाडौँबाट बरामद भएको 25 करोड रुपियाँ बराबरको अवैध विदेशी मुद्राका बारेमा छानबिन गर्न उच्चस्तरीय समिति गठनको लागि माग गरेका छन्।
अहिलेसम्म यस्ता प्रकृतिका घटनाहरू यसमा संलग्न रहेका भरियाहरू, ड्राइभरहरू मात्रै पक्राउ पर्दछन्। केही समय ठुल्ठुला समाचारहरू बन्दछन् र निश्चित समय पछाडि यो झिसमिस हुने सामान्य रूपमा जाने गरेको छ। हिजो भर्खर नेपाल प्रहरीले राजस्व अनुसन्धान विभागमा म्याद थप्नका लागि र फाइल बुझाएको छ। राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मातहत छ। त्यसैले म सम्माननीय सभामुख मार्फत हाम्रो दलका तर्फबाट यस घटनाका बारेमा विशेष प्रकारको एउटा छानबिन समिति निर्माण गरियोस् र यो घटनामा संलग्न रहेका जोसुकै उच्च तहका नेता कर्मचारी कुन नहुन् तिनलाई कानुनी दायरामा ल्याउनका लागि जोरदार रूपमा माग गर्न चाहन्छु।
स्वतन्त्र सांसद अमरेश कुमार सिंहले पनि 25 करोड अवैध रकम कुनै भरियाको नहुने भन्दै सरकारलाई मालिक समात्न चुनौती दिएका छन्।
हिजोको घटना धेरै मान्यजी साथीहरूले बोल्नुभयो। मेरो प्रश्न संयोगले सदनमा आज नेपाल सरकारका माननीय गृहमन्त्रीजी यहीँ हुनुहुन्छ। यो जुन जहिले पनि हामी भरिया समात्छौँ, मालिक समात्दैन। मेरो सभामुखजी मार्फत सरकारलाई अनुरोध छ कि मालिक समातेर देखाउनुहोस्। यो 25 करोड कुनै भरियाको हुँदैन सुन तस्करी पैसा।
अर्थतन्त्रमा खतरा। अवैध र स्रोत नखुलेको रकमको कारोबार र ओसार पसारले मुलुकको अर्थतन्त्रमा नै गम्भीर क्षति पुर्याउने बताइन्छ। स्रोत नखुलेको रकमको परिमाण बढ्दा यसले प्रत्यक्ष रूपमा अर्थतन्त्रमा असर पुर्याउने हुनाले सम्पत्ति शुद्धिकरणलाई गम्भीर रूपमा हेर्नुपर्ने आवाजहरू उठ्ने गरेका छन्। वैध कारोबार नहुँदा राजस्व गुम्नेदेखि मुद्राको क्षयीकरण हुने भन्दै विज्ञहरूले चिन्ता व्यक्त गर्दै आएका छन्। मालिक फेला नपर्दा समस्या। सुन तस्करीदेखि अवैध रकमको मालिक अहिलेसम्म पक्राउ पर्न सकेको देखिन्न। प्रहरीले भरिया समात्ने र मुद्दा चलाउने गर्नाले अनुसन्धानमाथि नै प्रश्न गर्ने गरिन्छ भने राजनीतिक दलका नेता र शक्तिशालीहरूले यस्तो धन्दा चलाउने गरेको आरोप समेत लाग्ने गर्छ। क्विन्टलमा भएको सुन तस्करीमा अहिलेसम्म राज्यले प्रभावकारी अनुसन्धान गर्न सकेको देखिन्न। यसमा जनतामा शङ्का व्याप्त छ। ठूला तस्करी र अपराधमा शक्ति केन्द्रहरूको संलग्नताको आशंका यही कारण पनि गर्ने गरिएको छ। अवैध रकम बरामदमा पनि भरिया पक्राउ परेका छन्। यसपछि अब सरकारले के गर्ला भन्ने चासो चौतर्फी बढेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।